नमस्कार दर्शकवृन्द, कार्यक्रम लोक लहरी हेरेर बस्नुभएका सम्पूर्णलाई स्वागत छ। म आज पनि तपाईँको माझमा उपस्थित भइसकेको छु कमल सरगम। अरनिको टेलिभिजनको पर्दाबाट यो लोकप्रिय कार्यक्रम लोक लहरी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई आज पनि अलिकति फरक तरिकाबाट तपाईँको माझमा सुसूचित गर्ने प्रयास गर्छौँ। हामी लोक तथा दोहोरी गीत सङ्गीतका विकृति विसङ्गति अनि तिनै गीत सङ्गीतमा आफ्नो जीवन्त व्यतीत गर्नुभएका कलाकार व्यक्तित्व अनि अतिथिसँग कुराकानी गर्छौँ। आज पनि हामी एकजना अतिथि कलाकारसँग कुराकानी गर्दैछौँ जो नेपाली लोक तथा दोहोरी गीत सङ्गीत क्षेत्रमा पछिल्लो पटक अत्यन्तै व्यस्त हुनुहुन्छ। गायनको पाटोबाट पनि व्यस्त हुनुहुन्छ, सँगै आफू लय शब्द अनि सङ्गीत भर्नमा पनि व्यस्त हुनुहुन्छ र पछिल्लो पटक समाज सेवामा पनि व्यस्त हुनुहुन्छ। को हो तपाईँ अनुमान गर्दै गर्नुहोला। त्यसभन्दा अगाडि उहाँले नै आवाज दिनुभएको, उहाँले नै सिर्जना गर्नुभएको आमा दुई यति बेला म प्रस्तुत गर्छु। यो निकै मिठो गीत हामीले प्रस्तुत गर्यौं। विनय कार्की आज हाम्रो माझमा हुनुहुन्छ। तपाईँ धेरै दर्शकहरूले पत्ता लगाइसक्नुभयो हाम्रो माझमा को हुनुहुन्छ भनेर। यति बेला हाम्रो साथमा विनय कार्की हुनुहुन्छ। दाइलाई स्वागत छ।
सबै दर्शक महानुभावहरूलाई नमस्कार टक्राउन चाहन्छु। कार्यक्रम लोक लहरी र यो विशेष गरी नेपाली गीत सङ्गीतसँग सम्बन्धित रहेर नेपाली गीत सङ्गीतका लागि संसारले दिने एउटा जुन गुण छ त्यो गुण यो टेलिभिजनले पनि आफ्नो तर्फबाट दिइरहेको छ। स्पेसली thanks for अरनिको होल युनिट अनि यो टेलिभिजन यो कार्यक्रमलाई हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभाव र स्पेसली कमल भाइलाई।
दाइ कतिको व्यस्त हुनुहुन्छ आजभोलि गीत सङ्गीतमा?
व्यस्त पछिल्लो समयको गीत सङ्गीतको अवस्था त लगभग लगभग मापन गर्न सक्ने अवस्था नै छ। त्यो तपाईँले, हामीले र हाम्रा दर्शक महानुभावले पनि मूल्याङ्कन गरिरहनु भएको छ। त्यति धेरै व्यस्त होइन, तर पछिल्लो समय चाहिँ सामाजिक कामका हिसाबले चाहिँ म अलिकति व्यस्त छु। मेरो आफ्नो एउटा सामाजिक संस्था छ त्यो हिसाबले र त्योभन्दा पनि गीत सङ्गीतको हिसाबले पनि म चाहिँ व्यस्त नै छु, किनकि पछिल्लो समय आफ्ना गीतहरू, अरूका गीतहरू, यी सम्पूर्ण गीत सङ्गीतका पाटा, किनकि शब्द लेखनदेखि लिएर कम्पोजिसनदेखि लिएर गायनदेखि लिएर सम्पूर्ण कुराहरू आफ्नो कम्पनी सञ्चालन गर्ने हुँदाखेरि व्यस्त नै छु भन्दा खासै फरक नपर्ला।
पछिल्लो पटक फुलमाया फाउन्डेसन आमाको नामबाट सञ्चालन गर्नुभयो।
हजुर हजुर हजुर
अलिक बढी आमासँग समर्पित हुनुहुन्छ विनय कार्की। गीत सङ्गीत पनि आमालाई अलिक बढी समर्पित गरेर गीत सङ्गीत निकालिरहनु भएको छ।
हजुर हजुर। अब यस्तो हुन्छ यसमा चाहिँ, जस्तो आफ्नो आमालाई माया नगर्ने सन्तान र आफ्नो सन्तानलाई माया नगर्ने आमा सायदै यो संसारमा छैन होला। एकाधिकार 2-4% चाहिँ नि त्यो त्यस्तो कुराहरू आउला, होइन भने आफ्नो आमालाई र आफ्नो सन्तानलाई माया गर्ने सन्तानहरू आमाहरू हुन्छन् नै।
एकदम
र कस्तो भन्दा मेरो चाहिँ संयोग अलिकति त्यस्ता कुराहरूमा छ। म अलिकति गम्भीर किसिमको गीतहरू बढी गाउने गर्थेँ पहिला, अहिले त अलिक कम गाउँछु तुलनात्मक रूपमा।
एकदम।
र आमा 1, आमा 2, आमा 3, तीनवटा पार्टसम्म आउँदा तीनवटा आमाका श्रृङ्खलाहरू गाएँ मैले गीतहरू। त्यो एकातिर छ भने अब पछिल्लो समय मैले मेरो आमा स्वर्गीय हुँदाखेरि मेरो आमालाई चाहिँ नि एउटा चाहिँ सांस्कारिक हिसाबमा मात्रै पुगेँ। आमाको मृत्यु हुँदा आमालाई प्रत्यक्ष चाहिँ भेट्ने अवसर पाइनँ, त्यो एउटा मनमा ठुलो पीडा थियो। त्यो पीडाको कारणले पनि मैले आफ्नो आमाको नामबाट यो फाउन्डेसन सञ्चालन गरिरहेको छु, जहाँबाट बालबालिकाले शिक्षा, रोगीहरूले एउटा आफ्नो तर्फबाट हामीले सक्दो सहयोग चाहिँ फाउन्डेसनबाट गरिरहेछौँ। त्यो कारणले हो, होइन भने अब समग्रमा सबैले आफ्नो आमालाई माया गर्छन् नै।
तपाईँको जन्म गोर्खामा भयो, बाल्यकाल पनि गोर्खामै बित्यो।
हजुर हजुर हजुर।
चितवनमा पढ्नुभयो है?
होइन, मैले पोखरा पढेँ।
पोखरा पढ्नुभयो।
हजुर।
अध्ययन कहाँ पुऱ्याउनु भयो दाइले?
मेरो नेपालीमा मैले डिग्री सकेको र मैले पहिला मेरो पेसा त खास शिक्षा, म स्कुलमै पढाउँथेँ डिप्लोमा लेभलमा पढ्दा।
शिक्षा नै थियो जस्तो लाग्यो एकदम।
र पछिल्लो समय अब यो मेरो चाहिँ आर्ट्स हो, आर्ट्समा नेपाली हो। त्यो कारणले गर्दा पनि एउटा चाहिँ अब गीत सङ्गीत र यो एउटा नेपाली सब्जेक्ट चाहिँ अलिकति समानान्तर हुन्छ भाषागत कुराहरू पनि।
एकदम।
भलै आज गीत सङ्गीतलाई अलिकति समय दिनुपर्ने भावनाले त्यो शिक्षण पेसालाई चाहिँ मैले लगभग 6 वर्षपछि छोडिदिएँ। अहिले चाहिँ टोटल्ली गीत सङ्गीतमै समय व्यतीत गरिरहेको छु।
लोक तथा दोहोरी गीत सङ्गीत विशेष गरी तपाईँको बजारमा आएको छ। प्राय गीतहरूले चर्चा पनि बटुले।
हजुर
विनय कार्की भनेर चिनाएको गीत सुनखानीमा सुन, त्योभन्दा अगाडि नै गीतहरू आए।
हजुर हजुर। होइन, गीत सङ्गीत त त्यो त 60 सालतिर मात्रै हो सुनखानीमा सुन। मैले व्यावसायिक हिसाबले गीत गाउन थालेको त 2057बाट।
57।
तपाईँको भोइस टेस्टकै हिसाबले रेडियोमा चाहिँ आफूले शोक परीक्षा पास गरेको हिसाबले 2053 हो, धेरै अगाडि नै हो। तर त्यति बेला चाहिँ नि हाम्रो आफ्नो एउटा चाहिँ आर्थिक हैसियत पनि थिएन गीत सङ्गीत निकाल्नका लागि र पढाइको लागि पनि। अब मैले भोइस टेस्ट पास गर्दा म 7 कक्षामा पढ्थेँ, यो 2053 को कुरा हो। त्यसपछि व्यावसायिक हिसाबले जब एसएलसी पास गरियो त्यसपछि नै बल्ल कलेज लाइफसँगै गीत सङ्गीत निकाल्ने व्यावसायिक हुने भन्ने परिपाटी सुरु भयो। र सुनखानीमा सुन चाहिँ एउटा टर्निङ पोइन्टको गीत त हो नै। त्योभन्दा अलावा थुप्रै गीतहरू निस्केका थिए जुन गीतहरू मार्क हुन सकेका थिएनन् त्यो बेलाको समयमा चाहिँ।
एकदम। भनेपछि पहिलेका गीत सङ्गीतहरू पनि बजारमा आए, बजारमा आए अनुसारको चर्चा पाउन सकेन त्यति बेला त। अब
अब यस्तो थियो, त्यति बेलाको समय चाहिँ टोटल्ली अडियो मार्केट हो, फिजिकली मार्केट हो होइन। हामीले अडियो निकालिसकेपछि एउटा चक्का निर्माण गरेर बजारसम्म पुग्दा धेरै मेहनत गर्नु पर्थ्यो, फिजिकली मेहनत। गीत रेकर्डदेखि लिएर सिस्टम त उही नै हो, तर प्रविधिको त अहिले धेरै विकास भइसकेको छ। त्यति बेलाको प्रविधि र अहिले प्रविधि चाहिँ तुलना गर्नै मिल्दैन होइन। अब नर्मली पनि कुनै पनि क्यासेट निकाल्दाखेरि आज चाहिँ यो गायकको गीत निक्लिँदैछ अरे भनेर भन्दाखेरि कम्तीमा पनि 4-5 हजार अडियो रिलिज गर्ने जमाना थियो। 10-8 हजार हुँदै हुँदै तपाईँको चाहिँ अडियो लाखौँ अडियो बिकेका रेकर्डहरू पनि छन्। तर कस्तो छ भन्दा अडियो बिक्नु र गीत लोकप्रिय हुनु फरक कुराहरू थियो। कतिपय गीतहरू लोकप्रिय हुन्थे, अडियो बिक्थेनन्, कतिपय गीतहरू अडियो बिक्थे तर लोकप्रिय हुन्थेनन्। त्यो कारणले पनि त्यो एउटा चाहिँ हुन त आफू पनि नयाँ, किनकि त्यति धेरै कुराहरूको जानकार थिएन। एउटा चाहिँ आफ्नो हिसाबले भगवान्ले दिएको जुन स्वर छ त्यो स्वरलाई चाहिँ प्रस्तुत गरेर आफूले जे जति दिन सक्यो त्यही नै दिन्थ्यो, होइन भने यो टेक्निकल कुराहरू त्यति धेरै थाहा थिएन। त्यो कारणले पनि एउटा मार्क हुन सकिएन होला। अलिकति भनौँ न, पूर्व पश्चिम उत्तर दक्षिण सबैतिर लोकप्रिय हुन सकेन होला। पश्चिमी भेगमा चाहिँ एउटा राम्रो छाप थियो, तर काठ क्षेत्र र पूर्वतिर जानको लागि चाहिँ त्यस्तो मार्क हुने गीत चाहिँ थिएन मेरो।
जस पश्चिममा तपाईँलाई धेरै रुचाइयो। हुन त पश्चिम मै हो गोर्खा भनेको पश्चिमेली गीत सुन्ने, तर अब काठी गीत पनि अलिकति प्रचलित क्षेत्र पनि हो।
हजुर हजुर हजुर। अब यस्तो छ, काठ क्षेत्र जस्तो त्यति बेला भेगै हिसाब थियो। अहिले चाहिँ नि गीत सङ्गीत हेर्नुहुन्छ भने पूर्व पश्चिम उत्तर दक्षिण भन्ने छैन। अहिले लोकप्रिय गीतहरू पूर्वको गीत पश्चिममा पनि पुग्छ, पश्चिमी गीत पूर्वमा पनि पुग्छ, काठ क्षेत्रमा पनि पुग्छ। तर बेसिकली त्यति बेला चाहिँ कस्तो एउटा चलन चल्ती थियो भन्दा पश्चिमको गीत हाम्रो भेगको गीतहरू पूर्व जाँदै नजाने, काठ भेगको गीतहरू मुगलिन क्रस गरेर जान्थेन होइन। यो काभ्रे, काठमाडौँ, सिन्धुपाल्चोक, रामेछाप यी एरियामा चाहिँ बढी जसो बन्ने गर्थ्यो। त्यति बेला भेगै हिसाबले चाहिँ एउटा छुट्टिने चलन थियो। अहिले चाहिँ नि त्यस्तो हुँदैन। अहिले चाहिँ सम्पूर्ण एरियामा चाहिँ सम्पूर्ण गीतहरू लोकप्रिय गीतहरू चाहिँ चल्ने गर्छन्।
सम्पूर्ण दाइले गाउनुभएको धेरै दर्शकले रुचाएको सुनखानीमा सुन थोरै गुनगुनाइदिनुहोस् न।
हे झर्यो जीवन ओइलेर प्याउली झैँ, ओइलेर प्याउली झैँ, रुँदै हिँड्छु चैतको न्याउली झैँ, सुनखानीमा सुनखानीमा सुन भन्नेले जे भनुन् उनी मेरै हो।
निकै अप्ठ्यारो गाउनलाई एकदम गाह्रो गीत पनि हो मलाई भन्दा धेरै श्रोता।
गाउन यस्तो छ, अब यो गीत चाहिँ अलिकति मैले बनाउँदाखेरि नै अलिकति चुनौती मोलेको हो, किनकि यो यस्ता गीतहरू त्यति बेला बजारमा आएको थिएनन्। र
त्यसपछि यही गीत कपी पनि भयो जस्तो लागेछ।
होइन, यस्तो छ, यो कपीका कुराहरू त आफ्नो ठाउँमा छँदैछ, कपी भएको पनि हो र त्यो कपी भइसकेपछि त्यसका कुराहरू हामीले लगभग एउटा कपीलाई नै एउटा चाहिँ आधार नमानौँ भयो, मिलौँ, यो यही क्षेत्रमा हो, कहीँ कतै मिल्न सक्छ भन्ने हिसाबले हामीले मनन पनि गऱ्यौँ, त्यो कुरो मिल्यो।
एकदम
तर कस्तो भन्दा यो गीत चाहिँ अलिकति असिलो गीत चाहिँ हो, जस्तो यस्तो स्केलका गीतहरू अलिकति यो बिट आफैमा पनि एउटा असिलो बिट हो, तर मिठो बिट चाहिँ हो। त्यो असिलो भन्दा पनि मान्छेले मिठो बढी माया भएर सजिलै यो गीत चलेको हो।
एकदम। फेरि पछि सङ्घर्ष लोक तथा दोहोरी गीत सङ्गीत क्षेत्रमा विनय कार्कीले कति गर्नु पर्यो?
अब सङ्घर्षको कुरा गर्नुहुन्छ भने त सायद एकदम धेरै भयो होला, किनकि हिजो रेडियो नेपालमा छिर्दा पाउरोटी खाएर हात्तीछाप चप्पल लाएर छिरेका रेकर्डहरू छन् हामीसँग। त्यो बेलादेखि अहिलेसम्म आउँदा हिजो सिप क्षमता चल्थ्यो, अहिले पैसा चल्छ, डिफ्रेन्ट कुरा त्यति नै हो। हिजो पैसाको समय थिएन, हुन त त्यति बेला पैसाको एकदमै मूल्य थियो, महँगो थियो पैसा, अहिले पैसा सस्तो छ। त्यति बेला सिप सिर्जना पनि उत्तिकै महँगो थियो, अहिले पैसा पनि सस्तो छ, सिप सिर्जना पनि सस्तो छ। त्यति बेला पैसा पनि महँगो थियो, सिप सिर्जना पनि एकदम महँगो थियो। जसले राम्रो गर्न सक्छ, तपाईँको नेपालको 14 अञ्चल 75 जिल्लाबाट आएका धेरै मान्छेहरूको भिडबाट छानिएर गीत गाउने प्रतिस्पर्धा हुन्थ्यो। त्यो प्रतिस्पर्धामा हामी प्रायः जसो सेलेक्ट हुन्थ्यौँ भनेपछि एउटा चाहिँ सङ्घर्षसँगै सफलता पनि थियो, तर त्यो सफलता गुणका हिसाबले थियो, अहिले जस्तो सस्तो लोकप्रियताको लागि थिएन।
भनेपछि सस्तो लोकप्रियताभन्दा बाहिर रहेर काम गरियो
एकदमै एकदमै, अहिले पनि, हिजो पनि र भोलि आउने दिनमा पनि हामीले चाहिँ त्यो गर्छौँ।
अहिले पनि। दर्शकवृन्द, आज हाम्रो माझमा हुनुहुन्छ चर्चित गायक विनय कार्की। पछिल्लो पटक उहाँले आमा तीन बजारमा पनि ल्याउनु भएको छ। यो आमा तीनको बारेमा पनि केही सोध्नेछु, सम्भवतः यो गीत पनि विनय कार्कीको आवाजबाट सुन्छौँ। त्यसभन्दा अगाडि मैले जुनकिरी सुनाउन चाहेँ। जुनकिरी पनि लोकप्रियताको हिसाबमा अत्यन्तै अगाडि पनि
हजुर हजुर। तिमीले हँसिला आँखा लाउनु मै नराम्रो छु कि, तिमीले हँसिला आँखा लाउनु मै नराम्रो छु कि, रोदी घरमा रोदी बस्न आउँथ्यौ लुकी लुकी, तिम्रै मात्र जुनकिरी लाइरहन्छ भर, डोली चढाइ जुनकिरी लैजाने र हो घुम्टोडाइ जुनकिरी लैजाने र।
तपाईँ र सरिता कार्कीले गाउनु भएको थियो विनय कार्कीको लय तथा शब्द सिर्जनामा।
सरिता, हजुर, मेरो आफ्नै लय छ।
हामी यही गीत यति बेला यो टेलिभिजनको पर्दाबाट प्रस्तुत गर्छौँ। त्यसपछि बाँकी अझ रमाइलो कुराकानी अनि विनय कार्कीका जीवनको कुराकानी लिएर आउनेछौँ। यो मिठो गीत जुनकिरी प्रस्तुत भइसकेको छ। आज हाम्रो माझमा हुनुहुन्छ चर्चित गायक विनय कार्की। पछिल्लो पटक समाज सेवामा पनि व्यस्त हुनुहुन्छ। मैले अलिकति समाज सेवालाई जोड्दैछु यति बेला विनय कार्कीको जीवनमा। पुनः स्वागत छ दाइलाई।
धन्यवाद।
थोरै समाजसेवातर्फ जाउँ है।
हजुर,
यो कसरी गायकलाई समाजसेवातर्फ लागौँ भन्ने सोच बन्यो फेरि?
मान्छे सामाजिक प्राणी हो नि त। समाजसेवा भन्ने कुरो कसैले यसले गर्नुपर्छ, उसले गर्नुपर्छ, उसले गर्नुपर्छ भन्ने कुनै मापन बनाएको छैन। एउटा चाहिँ नि डकर्मी सिकर्मीले पनि आफ्नो दुई चार पैसा जोगाएर समाजसेवा गर्न सक्छ, कलाकर्मीले पनि सक्छन्, डाक्टर इन्जिनियरले पनि सक्छ। तर कसले चाहिँ अलिकति आत्मीयतापूर्वक भित्री हृदयदेखि चाहिँ कसले गर्न सक्छ भन्ने कुरा चाहिँ त्यो व्यक्तिमा डिपेन्ड हुने कुरा हो। जस्तो म कलाकार भइकन पनि मैले चाहिँ नि गीत सङ्गीत गाएका दुई चार पैसा जोगाएर मैले केही गर्न सक्छु भने म किन नगर्ने भन्ने हिसाबले हो। र अर्को कुरो समाजसेवा गर्नको लागि तपाईँको चाहिँ नि केही न केही कुराहरूले छुन चाहिँ पर्छ। जस्तो यहाँ मेरो आमाको नामबाट मैले फाउन्डेसन सञ्चालन गरिरहेको छु। मेरो आमाको देहान्त हुँदा मेरो आमासँग भेट भएन, एउटा सांस्कारिक प्रक्रियामा मात्रै म जानु पर्यो। आमाको मृत्यु हुँदा नै भेट नभइसकेपछि त्यो एउटा ठुलो चोट मसँग थियो। त्यो चोटको कारणले गर्दा चाहिँ म फाउन्डेसन चलाउनुपर्छ भनेर एउटा फाउन्डेसनको मैले एउटा अवधारणा लिएर आएँ र त्यो गएको असार महिनामा हामीले दर्ता गऱ्यौँ र हाम्रो फाउन्डेसनमा अहिले लगभग लगभग 45-50 जना मेम्बर हुनुहुन्छ। हामीले बालबालिकादेखिको शिक्षादेखि लिएर समाजमा भएका गरेका विविध दैविक सामाजिक प्रकोपहरूमा हाम्रो तर्फबाट जे सक्छौँ त्यो चाहिँ पहल गरिरहेछौँ। अब कलाकारहरू खालि स्टेजमा जाने, रमाइलो गर्ने, गीत सङ्गीत गाउने, आफ्नो जीवनयापन मात्रै, आफू मात्रै बाँच्ने भन्ने सोच्नु एउटा गलत हो जस्तो लाग्छ। अब हामी जत्तिकै सचेत नागरिकले यी यसरी समाजमा घटेका भएका विभिन्न सामाजिक एउटा पीडाहरूमा नै मलम लगाएनौँ भने कसले लगाउँछ भन्ने हिसाब एउटा हो भने, अर्को हिसाबले पूर्णत आमा बाबु गुमाएका बालबालिका जो शिक्षाबाट टाढा हुनुहुन्छ, जसलाई चाहिँ एउटा द्वन्द्वले समातेको छ, दैविकता परेको छ, ती त्यस्ता दूर दराजका बच्चाहरूलाई पनि हामीले हाम्रो एउटा फाउन्डेसनको एउटा फन्डमा चाहिँ पढाउन पाइन्छ भन्ने हिसाबले हो। र त्योभन्दा अगाडि नै मैले 2070 सालमा विवेक कार्की कलसाज गर्दा चेपाङ बालबालिकाको लागि एउटा कोष बनाएर त्यो कोष मार्फत चाहिँ मैले पढाइरहेको छु। समाजसेवाको लागि विवेक कार्कीले फाउन्डेसनै गरेको पनि होइन, फाउन्डेसनको अवधारणाभन्दा पहिला मैले चाहिँ यो चेपाङको बच्चाहरूको लागि गरिसकेको छु र भोलि आउने दिनमा पनि मैले के गर्न सक्छु समाजमा मबाट, जस्तो आज मैले मेरो आफ्नो गीत सङ्गीतबाट चाहिँ जहाँ जहाँ म प्रोग्राममा जान्छु त्यहाँको दुई चार पैसो कटाएर आफूले चाहिँ एउटा समाजसेवा गर्दा मलाई शान्ति मिलेको छ, कसैको भविष्य बन्छ भने त्यसको लागि म नाइ भन्ने पक्षमा छैन।
यो राम्रो विचार, राम्रो काम, तपाईँलाई शुभकामना। अझ भन्नुपर्दाखेरि फुलमाया फाउन्डेसन फर्स्ट हाउस, राम्रो कामको लागि तपाईँको जीवन सदैव अर्पण होस् यही क्षेत्रमा।
धन्यवाद।
लोकदोहोरी गीत सङ्गीत आफ्नो ठाउँमा छँदैछ, सँगै समाजसेवा फर्स्ट हाउस, यो शुभकामना दिन्छु।
हजुर, अब यो राजनीतिबाट अलिक पर छु है, किनकि आजसम्म मैले चाहिँ नि तपाईँको यो उमेरसम्म पनि कसैलाई भोट हालेको छैन, मेरो मतदाता परिचय पत्र पनि छैन। त्यो हिसाबले म अलिकति फरक सोच छ मसँग। राजनीतिक कस्तो अवस्थामा गर्ने हो त्यो पनि मलाई थाहा छैन, किनकि कलेज लाइफमा पनि राजनीति गरिएन। गीत सङ्गीतका लागि चाहिँ हरपल खटिराखिएको छ, होइन भने यो राजनीतिका लागि अब राजनीतिले चाहिँ देशमा परिवर्तन हुन्छ भन्ने कुरा त हो, तर देश सेवा चाहिँ राजनीतिले हुँदैन। त्यो कारणले गलत सिद्धान्त, गलत विचार प्रकट गरेर आफू माथि जानको लागि कसैलाई पतन बनाएर, कसैलाई शिरमा चाहिँ खुट्टा राखेर म माथि जाने राजनीति चाहिँ गर्न चाहदिनँ।
भनेपछि राजनीति भने एउटा जिन्दगीसँग पनि खेल्न सक्ने खालको राजनीति होस्, समाजलाई पनि राम्रो होस्
त्यो राजनीतिक जसले समाज परिवर्तन गराओस्, दुखी गरिबहरूको आत्मा खुसी हुने राजनीति होस्।
भनेपछि अहिलेको राजनीति त्यो छैन।
जब एउटा सबैलाई लागू हुने गरी एउटा चाहिँ तपाईँको यो पद्धति नै आएको छैन, संस्कारै छैन भने राज्यमा राम्रा होइन हाम्रा केही हाबी भइरहेछ भने यो राजनीतिले कसरी राम्रो भन्न सकिन्छ?
अब अन्तिम अन्तिममा छौँ, केही कुराहरू रहे नै, महत्त्वपूर्ण कुराहरू हामीले गरिसक्यौँ।
हजुर,
अन्तिममा अब आमा तिन आउँदैछ, आमा तिन आइसक्यो सम्भवतः अडियोमा, भिडियो आउँदैछ भन्नुभयो होइन, कहिले आउँदैछ भिडियो?
अडियो चाहिँ आइसक्यो। अब यस्तो छ, आमा तिनको केही अंश चाहिँ हामीले दुबईमा छायाङ्कन गरेका हौँ र यसको धेरै अंश चाहिँ नेपालमा गर्नु बाँकी छ। मेरो आफ्नो व्यस्तता, सामाजिक काम, आफ्नो पर्सनली कामहरूले गर्दा चाहिँ यो भिडियोलाई फेरि हुन त फेरि मैले गाएका, मैले सिर्जना गरेका गीतहरू थुप्रो आइरहेछन्, तैपनि त्यति हुँदाहुँदै पनि मैले चाहिँ नि आमालाई एउटा चाहिँ पूर्ण रूपता दिन सकेको छैन। सायद यो दिन आउला, यो दिन छिट्टै आउला, सम्भवतः 1-1.5 महिनामा यो भिडियो रिलिज गरौँला। अडियो त रिलिज गरिसकेका छौँ, मैले टेलिभिजनमा यो 1-1.5 महिना लिएर आउला, तर त्योभन्दा अगाडि युट्युबमा चाहिँ नि प्रोमो नै मैले अडियो प्रोमो बनाएर हालेको छु। लगभग 12-14 हजारले हेर्नु पनि भएको छ। एउटा कारुणिक गीत हो, मार्मिक गीत हो, त्यो हिसाबले चाहिँ सबैले माया दिनुभएको छ, जतिले सुन्नु भएको छ, जतिले त्यो गीतलाई माया गरिदिनु भएको छ।
माया गर्नु हुन्छ। अन्तिममा तपाईँले हेरेर बस्नुभएका दर्शकहरूलाई के भन्नुहुन्छ?
एक्चुअली मेरो सबैलाई यही नै आग्रह हुन्छ, समाजसेवा जसले गर्न सक्छ, गर्न सक्नेहरूका लागि आत्मशान्ति चाहिँ हुन्छ। त्यो हिसाबले म मेरो फाउन्डेसन सञ्चालन गरिरहेको छु। यो फाउन्डेसन मार्फत मैले दिने ज्ञान, मैले दिने शिक्षा, मैले दिने सेवा, मैले दिने सहयोगलाई आत्मसात गरेर जो कोही पनि हाम्रो फाउन्डेसनमा सदस्यता लिइदिन सक्नुहुन्छ। र भोलि कसलाई कति बेला कुन रोग लाग्छ नै थाहा छैन, को कति बेला बिरामी हुन्छ नै थाहा छैन। अलिकति मात्रै भने पनि यो फाउन्डेसनको मेम्बर मात्रै बनिदिनु भयो भने भोलि यो संस्थाको म सदस्य हो है, मैले पनि अधिकार लिन सक्छु अथवा म यस्तो छु, मलाई चाहिँ सहयोग गरिदिनुहोस् है भनेर चाहिँ सहयोग लिन सक्नुहुन्छ भने तपाईँ किन मेम्बर नबन्ने त? मेम्बर बनिदिनुहोस् भन्न चाहन्छु। किनकि चाहे तपाईँको एउटा मृगौला पीडित किन नहोस्, चाहे मुटु रोगी किन नहोस्, चाहे क्यान्सरै भएका व्यक्तित्वहरू किन नहोस्, चाहे चाहिँ तपाईँको एउटा विदेशमा चाहिँ अड्किएर बसेको नेपाली नै किन नहोस्, हामीले सबैलाई हेर्ने एउटा अवधारणा बनाएको छौँ भने त्यो अवधारणाका लागि, त्यो अवधारणा पालन गरिदिनका लागि फाउन्डेसनको एउटा सदस्य बनिँदा फरक पर्दैन। म त्यो कारणले सबैलाई आग्रह गर्छु, सामाजिक काम हो, मैले गर्नुपर्छ, तपाईँले गर्नुपर्छ, उसले गर्नुपर्छ भन्ने एउटा कुनै मापदण्ड छैन। जसले सक्छ उसले गर्ने हो। आज मैले एउटा बाटो देखाएको छु, सम्पूर्ण विकासका लागि, सम्पूर्ण समाज सचेतनाका लागि मेरो फाउन्डेसनले केही गर्न सक्छ भने तपाईँलाई म रिक्वेस्ट गर्छु। यो नेपाली गीत सङ्गीतसँग पनि एउटा रहेका कलाकार जो जस हुनुहुन्छ, जस्तो हामीले अहिले पनि सहयोग गरिरहेछौँ नेपाली गीत सङ्गीतमा भएका कलाकारलाई, भोलि आउने दिनमा पनि त्यो त्यस्तो एउटा परम्परा हामी बसाल्नेछौँ। त्यो कारणले चाहिँ म सबैलाई यो अवधारणा व्यक्त गर्न चाहन्छु, हाम्रो फाउन्डेसनमा चाहिँ आइदिनु होला।
हुन्छ, दाइलाई धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो अहिलेका व्यस्त समाजसेवी भनौँ अनि विशेष गरी लोक तथा दोहोरी गायक विनय कार्की र विशेष गरी हामीलाई अरनिको टेलिभिजन मार्फत हेरेर बस्नुभएका दर्शकहरू सम्पूर्णलाई धन्यवाद दिँदै फेरि हामी अर्को श्रृङ्खलामा अर्का एक विशेष व्यक्तित्वको साथमा उपस्थिति हुने बाचाको साथ म कमल सरगम पनि बिदा हुन्छु। हवस् त, नमस्कार।